ख्रीष्ट येशू मसीहको नाउँमा सबैलाई फेरि पनि जय मसीह छ। अनि आजको दिन म तपाईँहरूलाई परमेश्वरको जीवित वचनको द्वारा म तपाईँहरूलाई केही कुरा बताउन चाहन्छु। अनि आजको दिन हामीले हेर्नेछौँ दोस्रो पत्रुस 1 अध्यायको 1 पददेखि लिएर 11 पदसम्म। हामीले यो परमेश्वरको वचन दोस्रो पत्रुसलाई राम्रोसँग हामीले बुझ्नुको लागि राम्रोसँग हेरेछौँ भने पहिलो पत्रुस चाहिँ क्रिस्चियनहरू धेरै शरीरमा सतावटहरू भएको तिनीहरूलाई चाहिँ एउटा उत्साहको लागि लेखेको छ। अनि यो दोस्रो पत्रुस चाहिँ क्रिस्चियन भइसकेको र अहिले धेरै सतावट भन्दा पनि ज्यादा हाम्रो शरीरमा, हाम्रो पर्सनल लाइफमा, व्यक्तिगत जीवनमा जुन चाहिँ हाम्रो जीवनमा च्यालेन्जेसहरू, परीक्षाहरू, टेम्पटेसनहरू आउँदाखेरि हामी कसरी अगाडि बढ्ने, विश्वासमा कसरी अगाडि बढ्ने भन्ने कुराहरू पत्रुसले यो वचनको द्वारा सिकाउँदै थियो। अनि आजको दिन हामीले यहाँदेखि हामीले हाम्रो अनमोल विश्वासमा हामी कसरी अगाडि बढ्ने भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। यहाँ दुईवटा कुरा, च्याप्टर 1 को 1 र 2 तपाईँले पढ्दैछ भने फर्स्टमा चाहिँ अनमोल विश्वासको कुरा गरेको छ पत्रुसले। अनमोल विश्वास, हामीले अनमोल विश्वासलाई प्राप्त गरेको छौँ भन्दैछ यहाँ। अनि एउटा कुरा म तपाईँलाई के भन्नु चाहन्छु, हामीले पनि विगत दिनमा सत्य परमेश्वरलाई नचिनेर हामी पनि रङ बाटोमा हिँडिरहेको थियौँ, तर आज हामीले सत्य परमेश्वर र असल विश्वासलाई हामीले प्राप्त गरेको छ। अनि पत्रुसले यो कुरा चाहिँ हामीलाई रिमाइन्ड गराउनु हुँदैछ। दोस्रो कुरा चाहिँ भनेको छ, परमेश्वरको अनुग्रह र शान्ति तिमीहरूसँग प्रशस्ति होस्। के को द्वारा? परमेश्वरको ज्ञानको द्वारा। अनि म दोस्रो कुरा के बताउन चाहन्छु भन्दाखेरि परमेश्वरको ज्ञान तपाईँ हामीमा छैन छ भने परमेश्वरको अनुग्रह र शान्ति चाहिँ तपाईँ हामीमा प्रशस्त, और त्यो परमेश्वरको अनुग्रह र परमेश्वरको शान्तिलाई तपाईँ हामी एउटा प्रशस्ति रूपमा और त्यसलाई अबन्डन्ट रूपमा तपाईँ हामीले महसुस गर्न सक्दैन। त्यसै कारण परमेश्वरको ज्ञान हाम्रो जीवनमा खाँचो छ भन्ने कुरा पनि तपाईँलाई भन्न चाहन्छु। अनि आजको दिन म तपाईँलाई यहाँदेखि हामीले हेर्नेछौँ तिनवटा कुरा हाम्रो विश्वासमा कसरी हामी अगाडि बढ्नुपर्छ, हाम्रो अनमोल विश्वासमा तपाईँ हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा तिनवटा कुरा बताउँछौँ। अनि फर्स्टमा तपाईँ हामीले हेर्नेछौँ 3 देखि लिएर 4 तपाईँले हेरेछ भने 1 को 3 पददेखि 4 पदसम्म तपाईँले हेरेछ भने यहाँ चाहिँ म तपाईँलाई के बताउनु, परमेश्वरको ज्ञानमा तपाईँ हामी अगाडि बढ्नुपर्छ भनेर। तपाईँले यहाँ राम्रोसँग यहाँ पढेछ भने परमेश्वरको शक्तिको द्वारा, ख्रीष्ट येशू मसीहको शक्तिको द्वारा हामीलाई उहाँको ज्ञानको द्वारा, ख्रीष्ट येशू मसीहले उहाँको ज्ञानको द्वारा हामीलाई चाहिँ दुष्ट अपवित्र जीवनदेखि हामी निस्किएर असल जीवनमा पवित्र जीवन जिउनुको लागि हामीलाई सिकाएको छ। करप्सन अफ the world, यो संसारको करप्टेड वेज, करप्टेड लिभिङदेखि तपाईँ हामीलाई अलग गर्नुको लागि सिकाएको छ भनेको छ। अनि यहाँ चाहिँ ज्ञानको कुरा गरेको छ। अनि परमेश्वरको ज्ञानले चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने परमेश्वरको ज्ञानले चाहिँ तपाईँ हाम्रो विश्वास, अनमोल विश्वासमा बढ्नुको लागि परमेश्वरको ज्ञानले तपाईँ हामीलाई मद्दत गर्छ। हामीलाई परमेश्वरको ज्ञान, परमेश्वरको वचन चाहिँ तपाईँ हामीलाई परमेश्वरको राज्यमा अगाडि बढ्नुको लागि दुष्ट अनगडलिनेस लाइफदेखि हामी अलग भएर गडलिनेस लाइफमा, धार्मिकता जीवनमा जिउनुको लागि परमेश्वरको वचनले तपाईँ हामीलाई सिकाउँछ। त्यसै कारण हामी क्रिस्चियन भएर विश्वास गरिसकेको छ भने हामी त्यसलाई त्यसै नराखौँ, तर हामी एउटा कुरा के छ भने परमेश्वरको वचनमा तपाईँ हामी परमेश्वरको ज्ञानमा अगाडि बढ्नुपर्छ। ज्ञान हामी सन्डे चर्च, सन्डेमा गएर चर्चमा प्राप्त गर्छौँ, होइन जस्तै हामी कन्फरेन्स एटेन्ड गर्छौँ, त्यसमा हामी सीमित नहौँ। तपाईँ हाम्रो ज्ञान चाहिँ हामी एभ्री डे तपाईँ हामी एउटा हाम्रो हेबिट बनाउनुपर्छ बाइबल पढ्नु चाहिँ। बाइबलमा हामी परमेश्वरको वचनलाई हामी निरन्तर पढिबस्नुपर्छ। अनि परमेश्वरको ज्ञानले तपाईँ हामीलाई यो करप्सन, यो वर्ल्ड, करप्टेड वर्ल्ड, यो संसार, नराम्रो संसारको बानी बेहोरा, नराम्रो संसारको नराम्रो स्वभावमा, विचारमा जिउनुदेखि तपाईँ हामीलाई अलग पार्नुहुन्छ। दोस्रो कुरा तपाईँ हामीले यहाँ सिकाउँछ, 5 देखि तपाईँले हेरेछ भने यहाँ 5 देखि 9 सम्म तपाईँले हेरेछ भने यस्तो भनेको छ, अनमोल विश्वासमा तपाईँ हामी बढ्नुको लागि दोस्रो कुरा यो भनेको छ, हाम्रो विश्वासमा 7वटा कुरा थाप्नु भनेको छ। विश्वासमा 7वटा कुरा थाप्नु। अनि तपाईँ हामी यो संसारमा धेरै मान्छे छ, विश्वासी भएछ भने क्रिस्चियन भयो, सीमित छ। म हिन्दू थियो, क्रिस्चियन भयो, खतम भयो। तर परमेश्वरको वचन भनेको छ विश्वासमा 7वटा चिज चाहिँ तपाईँ हामी अनमोल विश्वासमा बढ्नुको लागि थाप्नुपर्छ। र के के हो भन्दाखेरि तपाईँ हामीले यहाँ यसो लेखेको छ, विश्वासमा सद्गुण भनेको छ, गुडनेस।
तपाईँ क्रिस्चियन भएर मात्रै, विश्वासी भएर मात्रै इनफ छैन। परमेश्वरको वचन भन्छ गुडनेस एड गर्नुपर्छ। गुडनेस बाइबल इङ्ग्लिसमा हेरेछ भने प्लिजेन्ट, सेटिस्फाइङ और बेनिफिसियल। तपाईँ हामी चाहिँ एउटा हाम्रो सोसाइटीको लागि काम लाग्ने, हाम्रो परिवारको लागि एउटा आशिषित हुने व्यक्तिहरू हुनुपर्छ। तपाईँ हामीलाई चाहिँ हाम्रो परिवारले तपाईँ हामीले देख्दा चाहिँ तपाईँ हामी चाहिँ ओ यो चाहिँ गुड हो, और हाम्रो छरछिमेकीले हेर्दाखेरि तपाईँ चाहिँ गुड हो भन्ने कुरा चाहिँ तपाईँ हामी हुन सक्नुपर्छ। अझ क्रिस्चियन छ तर धेरै ब्याड क्रिस्चियनहरू छ। अनि त्यसै कारण तपाईँ हामी चाहिँ एउटा गुड विश्वासी हुनुपर्छ। तपाईँ हाम्रो स्वभावमा, बोली वचन हरेक कुरामा तपाईँ हामी चाहिँ गुड हुनुपर्छ। अनि विश्वास मात्रै काफी होइन, विश्वासमा असल प्रकार भलाइ और सद्गुणमा तपाईँ हामी सद्गुण हुनु तपाईँ हाम्रो जीवनमा इम्पोर्टेन्ट छ। दोस्रो कुरा यहाँ भनेको छ सद्गुणमा बुद्धि। तपाईँ हामी गुड मात्रै पनि इनफ होइन, यहाँ बुद्धि भनेको छ, नलेज भनेको छ। नलेज चाहिँ के छ भने परमेश्वरको ज्ञान। तपाईँ हामीसँग ओन्ली गुड भएर परमेश्वरको ज्ञान तपाईँ हामीमा छैन छ भने तपाईँ हामी गलत शिक्षामा पनि जानु हामी देर लाग्दैन। तपाईँ हामीलाई नराम्रो शिक्षा आउँदाखेरि हामी त्यसलाई एक्सेप्ट गरिहाल्छौँ। अनि हामीलाई नराम्रो गर्दाखेरि मान्छेले हामीलाई गुड भन्ला, तर हामी त्यसलाई एक्सेप्ट गर्ला, ओ मान्छेले मलाई खुस गुड भन्दैछ त्यसै कारण म पनि गर्छ भनेर धेरै तपाईँ हामी सम्झौता गर्नु सक्छौँ। त्यसै कारण परमेश्वरको वचन भन्छ तपाईँ हामीमा बुद्धि एड गर्नुपर्छ। अघि मैले तपाईँलाई भन्यो परमेश्वरको ध्यान, परमेश्वरको वचनले तपाईँलाई राम्रोसँग वर्णन गर्छ। परमेश्वरको वचनमा अगाडि बढ्छ भने त्योले चाहिँ तपाईँ हामीलाई दुष्ट, हरेक संसारको दुष्टतादेखि हामी नराम्रो बाटोदेखि तपाईँ हामी उम्केर राइट बाटोमा तपाईँ हामी जिउनुको लागि चाहिँ परमेश्वरको वचनले तपाईँ हामीलाई, उहाँको बुद्धिले तपाईँ हामीलाई सिकाउनु। त्यसै कारण सन्डे चर्च इम्पोर्टेन्ट हो, परमेश्वरको दास तथा दासीदेखि सुन्नु इम्पोर्टेन्ट हो। अनि विशेष तपाईँ हामी परमेश्वरको वचनलाई तपाईँ हामी हरेक दिन, आजको दिन, आजको वर्ल्डमा तपाईँ हामी बिहान उठेछ भने चिया नखाइ नसकेको जस्तो, बिहान उठेछ भने न्युज पेपर नपढि नसकेको जस्तो, त्यो चाहिँ एउटा हाम्रो लाइफस्टाइल भएको छ यो संसारमा। त्यसरी नै हाम्रो वचन पढ्ने, परमेश्वरको ध्यान प्राप्त गर्ने चाहिँ तपाईँ हाम्रो लाइफस्टाइल हुनुपर्छ भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। अनि यहाँ तेस्रो कुरा भनेको छ बुद्धिमा संयम, सेल्फ कन्ट्रोल भनेको छ। बुद्धिमा सेल्फ कन्ट्रोल, संयम। तपाईँ हाम्रो जीवनमा यो संसारमा शरीरमा भएको कारणले गर्दाखेरि हाम्रो शरीरमा धेरै कुराहरू आउँछ, परीक्षा आउँछ हाम्रो जीवनमा। परमेश्वरको दास, म परमेश्वरको दास हो भनेर मसँग परीक्षादेखि फ्री छ भनेको छैन। हामी संसारमा छ, त्यसै कारण हाम्रो जीवनमा लोभ लालचको कुराहरू, नराम्रो विचारको कुराहरू आउँछ। तर परमेश्वरको वचनले भन्छ सेल्फ कन्ट्रोल हुनुपर्छ। हामीले आजको दिन हामी मोबाइलहरू छ, हामीले मोबाइल हेर्दै गर्दाखेरि नराम्रो पिक्चरमा, तर तपाईँ हामी सेल्फ कन्ट्रोल हुन्छ। हो, no, I am a child of God, प्रभुको छोराछोरी हो म, यस्तो गर्नु हुँदैन, यस्तो हेर्नु हुँदैन भन्ने कुरा तपाईँ हामी त्योलाई चाहिँ सेल्फ कन्ट्रोल गर्नुपर्छ। तपाईँ मान्छेको धन सम्पत्ति लिएर लोभ, धन सम्पत्तिलाई हेरेर लोभ लालच होला, तर त्यो बेला पनि तपाईँ हामी सेल्फ कन्ट्रोल हुनुपर्छ। नो, I should no, म यस्तो गर्नु हुँदैन। नराम्रो विचारहरू, नराम्रो हेराइहरू, नराम्रो सोचाइहरू तपाईँमा आउँछ, तर त्यसमा चाहिँ तपाईँ हामी परमेश्वरको आत्माको शक्ति लिएर तपाईँ हामी त्योलाई चाहिँ कन्ट्रोल गर्नु सक्नुपर्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। अनि त्यहाँदेखि चारवटा कुरामा यस्तो भनेको छ, संयममा धीरज, सेल्फ कन्ट्रोलमा धीरज, पेसेन्ट हुनु भनेको छ। पेसेन्ट एउटा इम्पोर्टेन्ट कुरा हाम्रो जीवनमा। तपाईँले परमेश्वरको छोराछोरी विगत दिनमा तपाईँ हामीले परमेश्वरको छोराछोरी बाइबल हेर्नुहोस्, तिमी नोआको जीवन हेर्नुहोस्, अब्राहमको जीवन हेर्नुहोस्, दाउदको जीवन हेर्नुहोस्, यिनीहरूको जीवन कति पेसेन्ट छ। नोआले कति एक सौभन्दा ज्यादा, एक सौ साल वर्ष, 100 भन्दा ज्यादा चाहिँ प्रचार गरेको छ, तर मान्छे प्रभुमा आएको, तर उहाँ लगातार प्रचार गरिरहेको। धेरैचोटि हामी एक खेप दुई खेप एक हप्ता प्रचार गर्छ, तर मान्छे आएन चाहिँ हामी निराश हुन्छ। तर परमेश्वरको वचनमा हामीलाई निरन्तर अगाडि बढ्नुको लागि सिकाउँछ। इभन तपाईँले उसको जीवन, अब्राहमको जीवन हेर्नुहोस्, नानी पाएको छैन, यति साल भयो, उहाँको आफ्नै त्यो धन सम्पत्तिलाई टेक केयर गर्नु पाएन। प्रभुले चाहिँ अब्राहमलाई प्रमिस गरिरहेको छ, तर पछि उहाँले 100 वर्ष त्यता पुग्दाखेरि यति इयर्स पुगिसकेर मात्रै परमेश्वरले उहाँलाई आशिष दिनुभयो। अनि परमेश्वरलाई राइट टाइम तपाईँ हामीलाई कहिले आशिष दिनुपर्छ भनेर परमेश्वरले तपाईँ हाम्रो जीवनमा थाहा छ। त्यसै कारण तपाईँ हामी पेसेन्ट, धीरज हुन सक्नुपर्छ, हामी पर्खिनु सक्नुपर्छ, प्रभुको असल छोराछोरी तपाईँ हामी पर्खिनु सक्नुपर्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। तपाईँ हामीले प्रार्थना गरिराखेको परमेश्वरले उत्तर दिनुहुन्छ। अरू इभन तपाईँ हाम्रो जीवनमा मान्छेले तपाईँ हामीले राम्रो काम गर्दाखेरि तपाईँ हामीलाई नराम्रो भन्ला, तर पनि त्यसमा तपाईँ प्याच्चै भन्ने होइन, प्याच्चै गएर फाइट गर्ने होइन, तर तिनीहरूलाई प्रार्थना गर्दै धीरज गर्नुहोस्। परमेश्वर तिनीहरूको हृदयलाई पनि परमेश्वरले टाइममा चेन्ज गराउनुहुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। 5 मा यस्तो भनेको छ, धीरजमा भक्ति जीवन, गडलिनेस भनेको छ। हाम्रो जीवनमा धीरजमा भक्ति जीवन, धीरजमा भक्ति, भक्ति तपाईँको जीवन गडलिनेस लाइफ, भक्ति जीवन हाम्रो सोच विचारमा, हाम्रो हेराइमा, हाम्रो उठाइमा, हरेक कुरामा चाहिँ तपाईँ हाम्रो जीवनमा गडलिनेस, एउटा परमेश्वरको ईश्वरीय तपाईँ हाम्रो जीवनमा मान्छेले देखा हुनुपर्छ। हाम्रो बोली वचनमा ईश्वरीय गडलिनेस लाइफ हुनुपर्छ। हामीले लगाएको हरेक ड्रेसद्वारा पनि एउटा गडलिनेस हुनुपर्छ। अनि त्यसको लागि तपाईँ हाम्रो जीवन चाहिँ एउटा आशिषको लागि, एउटा मान्छेले देखेर ओ परमेश्वरको छोराछोरी गडलिनेस लाइफमा ईश्वरीय जीवनमा जिउँछ भन्नुको लागि मलाई महत्त्वपूर्ण कुरा के लाग्छ भने ख्रीष्ट येशू मसीहको जीवन तपाईँले हेरेछ भने लुका 2:52 मा लेखेको छ, परमेश्वर चाहिँ शरीरमा, आत्मामा, मान्छेको हेराइमा और प्रभुको हेराइमा हरेक कुरामा बढ्नुभयो भनेको छ। तपाईँ हामी पनि त्यसमा बढ्नुपर्छ प्रिय। अनि त्यसको लागि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ परमेश्वरको येशू मसीहको जीवनदेखि हामी सिक्नुपर्ने इम्पोर्टेन्ट के छ भने तपाईँले उसमा मार्कुस 1:35 हेरेछ भने प्रभु बिहानै 3 बजीतिर उठेर उहाँ प्रार्थना गर्नु जान्थ्यो। प्रार्थना गरेर उहाँले प्रार्थना गरिसक्दाखेरि चेलाहरू खोज्दै खोज्दै आउँथ्यो। अनि प्रभुले हरेक बिहान उठेर उहाँले परमेश्वरसँग एउटा फर्स्टमा गडलिनेस लाइफ स्टार्ट चाहिँ उहाँ प्रभुसँग निरन्तर स्टार्ट गर्थ्यो उहाँले। अनि स्टार्ट गरेर मात्रै उहाँको हरेक दिन चाहिँ बिताउँदाखेरि दिनमा एउटा आशिषपूर्ण दिन भएको छ। प्रभु येशूको द्वारा धेरै रोगी बिमारहरू हिलिङ भएको छ। उहाँको जीवनलाई देखेर धेरै मान्छेहरूको जीवनमा चेन्ज आएको छ। अनि उहाँको जीवन चाहिँ एउटा आशिषपूर्ण दिन, गडलिनेस लाइफमा जिउन सकेको। त्यो चाहिँ के हो भने सुरुवात दिन चाहिँ एउटा आशिषपूर्ण परमेश्वरको चरणमा, उहाँको पिताको चरणमा स्पेन्ड गरेको छ। अनि आज परमेश्वरको चरण तपाईँ हामी आजको दिन तपाईँ हामी पनि फर्स्टमा तपाईँ हाम्रो दिन सुरुवात गर्दाखेरि गडलिनेस दिन जिउनुको लागि चाहिँ परमेश्वरको चरणमा तपाईँ हामी टाइम स्पेन्ड गर्नु अति नै महत्त्वपूर्ण छ। बाइबलमा समय बिताउनु, प्रार्थना गर्नु, अनि तपाईँको दिन तपाईँले यदि स्टार्ट गरेछ भने तपाईँ एउटा डिभोसन, तपाईँको जीवनमा गडलिनेस लाइफ मान्छेले देखा पर्छ। तपाईँको बोलीमा डिफ्रेन्ट हुन्छ, तपाईँको हेराइमा डिफ्रेन्ट हुन्छ, तपाईँले गरेको हरेक कुरामा डिफ्रेन्ट हुन्छ भन्ने कुरा म भन्न चाहन्छु। अनि 6मा यस्तो भनेको छ, ब्रदरली काइन्डनेस, एकअर्कोलाई माया गर्नु है, एकअर्कोलाई भाइ बहिनी और परिवारमा एकअर्कोलाई माया गर्नु, दया, या काइन्डनेस मिन्स दया, दया गर्नु। यो दया चाहिँ बाइबलमा मैले हेरेको छु भने बाइबलमा दया चाहिँ प्र्याक्टिकल दया हो। आजको दिन हामी मुखले ज्यादा दया गर्छ है, मुखले दया ज्यादा गर्छ हामी, तर प्र्याक्टिकल लाइफ छैन। ओ त्यो त यस्तो छ, मलाई माया लाग्छ है भन्छ, तर तपाईँ हामी प्र्याक्टिकल लाइफ छैन। तपाईँ हाम्रो जीवनमा हेल्प गर्न सक्नुको लागि सोर्स हुँदा हुँदा पनि हामी हेल्प गर्दैनौँ। अनि त्यसै कारण प्रिय, तपाईँ हाम्रो परिवारभित्र तपाईँ हामी एकअर्कोलाई हेल्प गर्नुपर्छ। परिवार मात्र सीमित छैन, हाम्रो सोसाइटीको लागि, हाम्रो आफन्तको लागि, हाम्रो जति पनि हामीले हेल्प गर्न सक्ने व्यक्तिहरूलाई चाहिँ तपाईँ हामीले प्र्याक्टिकल लाइफमा तपाईँको शरीरलाई हो कि तपाईँको फाइनेन्सको द्वारा कि तपाईँको के को द्वारा तपाईँ हेल्प गर्न सक्नुहुन्छ, तपाईँ प्र्याक्टिकली गर्नुपर्छ। तपाईँले बाइबलमा हेर्नुहोस् भने प्रभु येशू एकदम प्र्याक्टिकल थियो। ब्रदरली काइन्डनेस यो पोइन्ट चाहिँ प्रभु येशूमा प्र्याक्टिकल लाइफ 100% थियो। उहाँले संसारमा हुँदाखेरि आफ्नैको लागि जिउनु भएन, उहाँले प्र्याक्टिकल काम, उहाँले गएर रोगी बिमारहरूलाई चङ्गाइ गर्नुभयो, उहाँले सुसमाचार चाहिने मान्छेलाई उहाँले प्रचार गर्नुभयो। अनि उहाँले प्र्याक्टिकल काम गरेर बाइबल चाहिँ येशू मसीह यो संसारमा हुँदा हुँदा लेखेको होइन, ख्रीष्ट येशू मसीह यो संसारमा हाम्रो निम्ति कलवरी क्रुसमा मरिसकेर पुनरुत्थान भइसकेर पनि पछि मात्रै बाइबल चाहिँ लेखिएको। प्र्याक्टिकल ज्यादा छ। आजको दिन हामी हेरेछौँ भने थ्योरी ज्यादा छ, अनि हामी प्र्याक्टिकल हुनुपर्छ भन्ने कुरा तपाईँहरूलाई यो वचनले सिकाउँछ। अनि त्यो 7 लास्ट पोइन्ट यस्तो भन्छ, दयामा प्रेम। तपाईँ हाम्रो प्र्याक्टिकल लाइफ दयाको काममा चाहिँ तपाईँ हामी के गर्नुपर्छ, प्रेम थप्नु भनेको छ। प्रेम थप्नु भन्छ। प्रेम, तपाईँले दया काम जुन चाहिँ गर्दैछ नि, त्यो चाहिँ प्रेमको द्वारा, प्रेमले गर्नुपर्छ। तपाईँहरूले जुन चाहिँ गर्छ, धेरैचोटि हामी केही काम त गर्छ तर देखावटीको लागि गरिराखेको हुन्छ। ओ मान्छेले वाउ यो मान्छेले यस्तो दियो, ओ यस्तो गर्यो भन्नुको लागि। नो, प्रभुको वचन हामी हेर्नुहुन्छ यो दया जुन चाहिँ तपाईँ हामीले प्र्याक्टिकल काम गर्नुहुन्छ, अरूलाई देखावटी नगर्नुहोस्। बाइबलले भन्छ तपाईँ हामीले यदि देखावटी भएर काम गर्छ भने मत्ती 6:1-4 हेर्नुहोस्, यस्तो लेखेको छ, तपाईँ हामीले इनाम अलरेडी पाइसकेको छौँ। अनन्त स्वर्गीयमा जुन चाहिँ तपाईँ हाम्रो निम्ति हामी प्रभुले राखिदिएको इनाम तपाईँ हामीले प्राप्त गर्नु सक्दैन। अनि त्यसै कारण तपाईँ हाम्रो जीवनमा एउटा कुरा तपाईँले के भन्न चाहन्छ भने तपाईँले प्रेम अनुसार तपाईँले दिनुहोस्, प्रेम अनुसार तपाईँले अरूलाई सघाउनुहोस्, अनि तपाईँले गरेको कुरा चाहिँ अरूलाई देखाउनुको लागि नगर्नुहोस्। यदि तपाईँले हरेक काम प्रेमको द्वारा गर्दैछ भने, आउट अफ लभ, बाइबल पहिलो कोरिन्थी 16:14 पदमा भन्छ, do everything out of love भनेको छ। त्यसै कारण तपाईँ हामी प्रेमले हामी गरेछ भने साँच्चै नै हामी चाहिँ स्वर्गीयमा परमेश्वरले राखिदिएको इनाम तपाईँ हामीले पाउनु हुनेछ भन्ने कुरा भन्न चाहन्छ। अनि यो कुरा तपाईँ हामी विश्वासमा सातवटा कुरा हाम्रो जीवनमा थाप्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। अनि यदि तपाईँले पढ्दै गएछ भने यहाँ यस्तो लेखेको छ, 8 देखि 9 मा तपाईँले हेरेछ भने यदि तिमीहरूले यो कुरा चाहिँ इन्क्रिजिङ मेथड, त्योलाई बढ्दै, त्यो कुरामा तपाईँहरू बढ्दै गएछ भने तिमीहरू चाहिँ कहिले पनि निष्फल हुने छैन भनेको छ। निष्फल हुने छैन भनेको छ। तपाईँ हाम्रो जीवनमा एउटा क्रिस्चियन चाहिँ परमेश्वरले तपाईँ हाम्रो जीवनमा एउटा फल लागेको क्रिस्चियन हुनु चाहिँ परमेश्वर चाहनुहुन्छ। तपाईँ हामी फल नलाग्ने व्यक्ति भएको चाहिँ परमेश्वर चाहनुहुन्न, फल लागेको क्रिस्चियनहरू परमेश्वर चाहनुहुन्छ। त्यसै कारण परमेश्वरको वचनले तपाईँ हामीलाई के सिकाउँछ भने हामी चाहिँ फल लाग्ने क्रिस्चियनहरू, विश्वासीहरू हुनुपर्छ। अनि यदि यो सातवटा कुरामा तपाईँ हामी बढ्दैछ भने हाम्रो जीवनमा निश्चय पनि फल लागेको व्यक्तिहरू हुनेछ। तर यहाँ यसो भनेको छ, तर यो कुराहरू तपाईँ हामी बढेको छैन, ओन्ली विश्वासीमा मात्रै सीमित छ भने परमेश्वरको वचन तिमीहरू चाहिँ नियर साइटेड, सर्ट साइटेड भनेको छ। तपाईँ मेरो चस्मा आजको दिन चाहिँ हेरेछ भने यो सर्ट साइटेड, और म यो चस्मा खोलेछ भने मलाई टाढो देख्दैन। अनि बाइबल भन्छ आत्मिकमा तिमीहरू टाढो देखेको छैन, अहिलेको लागि मात्रै सोचेको विश्वासी हौ यदि तिमीहरूले यो कुरामा बढेको छैन भनेको छ। अनि आत्मिक कुरामा तपाईँ हामी आत्मिकको आँखा खोलेको मान्छे चाहिँ टाढो कुरालाई, फ्युचरको कुरालाई देख्छ अनि आजको दिन परिश्रम गरिरहेको हुन्छ। अनि आजको दिन तपाईँ हामीले जति पनि काम गरिरहेको छ यो कुरा चाहिँ हामीले आत्मिकमा त्यो अनन्तकालमा तपाईँ हामी त्यो कुरामा हामीले गरिरहेको फल, गरिरहेको कामको फल चाहिँ तपाईँ हामीले पाउनेछ। अनि त्यसै कारण तपाईँ हाम्रो आँखा चाहिँ आजको लागि मात्रै सीमित नहौ, आज जियो खतम भयो, नो, आजको दिन तपाईँ हामीले गर्नुपर्ने, परमेश्वरसँग हामीले गर्नुपर्ने काम चाहिँ तपाईँ हामीले गर्नुपर्छ। हामी आशिषित हुनुपर्छ। हाम्रो आँखा चाहिँ सामने मात्रै देख्नु, हाम्रो अनन्तको लागि हामी देख्नुपर्छ अनि हामीले आजदेखि परिश्रम गर्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। अनि तेस्रो कुरा चाहिँ तपाईँ हामीले यहाँ के पाउँछ भने तिमीहरूको बुलावट र चुनावलाई थाहा गर भनेको छ। तपाईँ हामी यो संसारमा प्रत्येक मान्छे तपाईँ हामी जब संसारमा जन्मिन्छ भने परमेश्वरले त्यसै हामी यो संसारमा पठाएको होइन। हाम्रो हरेकको जीवनमा एउटा उद्देश्य छ, परमेश्वरको एउटा पर्पस एन्ड प्लान छ। अनि यो पर्पस एन्ड प्लानमा तपाईँ हामी आएको हौँ। अनि त्यसै कारण तपाईँ हामी आजको दिन सबैलाई परमेश्वरको सेवा गर्नुको लागि बोलाएको होइन, कसैले गभर्मेन्ट सर्भिस गर्नुको लागि, कसैले प्राइभेट जब गर्नु, कसैले खेतीमा काम गर्नुको लागि बोलाएको छ। तर जुन चाहिँ काममा पनि गर्दैछ तपाईँ हामी परमेश्वरसँग माग्नुपर्छ, प्रभु यो कामको द्वारा म तपाईँलाई के गर्न सक्छु, मेरो बोलावट के हो? यदि तपाईँ हामीले परमेश्वरसँग त्यो कुरा निश्चय गर्नुको लागि थाहा गरे चाहन्छ भने, इच्छा गर्छ भने परमेश्वर तपाईँलाई थाहा गर्नुहुन्छ। तपाईँ खेती गर्दा गर्दा तपाईँ त्यहाँदेखि परमेश्वरको महिमा गरिरहेको हुन्छ। तपाईँ गभर्मेन्ट सर्भिस गर्दा गर्दा त्यहीँदेखि परमेश्वरको काम तपाईँको जीवनमा गरिरहेको हुन्छ। तपाईँ मिनिस्ट्री गर्दा त्यहीँदेखि तपाईँ परमेश्वरको राज्य बढाइराखेको हुन्छ। त्यसै गरी म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको कललाई, परमेश्वरको बोलावट तपाईँको जीवनमा केही छ भने तपाईँहरू थाहा गर्नुहोस्। त्यसलाई जान्नुको लागि परमेश्वरको चरणमा अझै नजदिक जानुहोस्। यदि तपाईँले परमेश्वरको बोलावट र चुनावलाई तपाईँलाई बुझ्नु थालेछ भने कहिले पनि तपाईँ गभर्मेन्ट सर्भिस गर्दा गर्दा, प्राइभेट सर्भिस गर्दा गर्दा तपाईँ हामी कहिले पनि संसारिकको मानिसहरूलाई तपाईँ हामी एउटैसँग हामी बस्दैन। तपाईँ हाम्रो विचारमा, हाम्रो सोच विचारमा, हाम्रो काम गराइमा हरेक कुरामा अलग हुन्छ। किनभने तपाईँ हामीले हाम्रो बोलावट, अनन्तको बोलावटलाई हामीले जानेको कारणले गर्दाखेरि तपाईँले प्राइभेट जब गर्दा गर्दा पनि त्यसमा पनि परमेश्वरको महिमा भइरहेको छ। आजको दिन धेरै मान्छेहरू दिल्ली, कलकत्ता, बम्बई, फरेनमा गएर राम्रो विश्वासी थियो, तर प्राइभेट काम गर्न थाल्दाखेरि नराम्रो स्वभाव, नराम्रो कार्य, नराम्रो खानपिनमा डुबेको छ। किनभने तिनीहरूले परमेश्वरले बोलाएको कुरालाई तिनीहरूले जान्नु खोजेन। त्यसै कारण प्रिय तपाईँ हामीले आज हाम्रो कल, हाम्रो बोलावटलाई निश्चय गर्नुपर्छ भन्ने कुरा बाइबलले तपाईँ हामीलाई सिकाउँछ। अनि यदि हामीले यो कुरामा निश्चय गरेछ भने हामीले अनन्तकालमा स्वर्गीयमा हामीले त्यो परमेश्वरको अनन्त राज्यमा हामी प्रवेश गरेर त्यहाँ चाहिँ हामी एउटा इनाम पाउने छोराछोरी हुनेछ भन्ने कुरा म भन्न चाहन्छु। अनि आजको दिन तपाईँ हामी यो वचनदेखि हामीले हाम्रो अनमोल विश्वासमा कसरी बढ्ने भन्ने कुरा हामीले तीनवटा कुरा चाहिँ सिकेको छ। हामी एउटा कुरा चाहिँ परमेश्वरको ज्ञानमा हामी अगाडि बढ्नुपर्छ। दोस्रो कुरा हाम्रो विश्वासमा इनफ छैन, विश्वासमा सातवटा कुरा हामी थाप्नुपर्छ, जसरी कि सद्गुण भयो, बुद्धि भयो, सेल्फ कन्ट्रोल भयो, त्यहाँदेखि प्रिजर्भरेन्स भयो, त्यहाँदेखि भक्तिको जीवन, त्यहाँदेखि ब्रदरली काइन्डनेस, त्यहाँदेखि प्रेम, यो कुरा थाप्नुपर्छ। लास्टमा अन्तिम तीनवटा कुरा चाहिँ तपाईँको लास्टमा हामीलाई सिकाउँछ कि हामी हाम्रो बुलावट र हाम्रो चुनाव चाहिँ जान्नको लागि अझै तपाईँले निश्चय गर्नुपर्छ। प्रभुसँग हामी अगाडि बढ्नुपर्छ। हामी यदि त्यसो गरेछ भने हामी कहिले पनि नराम्रो बाटोमा हामी गिर्ने छैन। हामी चाहिँ एउटा आशिषित व्यक्ति स्वर्गीयमा अनन्त प्रभुसँग हामी अनन्त बस्नेछौँ भन्ने म भन्न चाहन्छु। परमेश्वरको वचन सुनाइमा बोलीमा परमेश्वर धेरै आशिष दिन्। तपाईँले फेरि पनि जय मसीह। Thank you.